अहिलेको मेरो लाइफ अपडेट यही नै भएको छ थाइल्यान्डबाट आएपछि।
अब केही न केही होला जस्तो छ हाम्रो देशमा, ठिक छ।
कोदोको पास्ता त यस्तो हुने रहेछ, हेर्नु। टिकटक हुँदैछ। स्मल बुब्स बिग हार्ट लेखेको टी सर्ट लगाएको छ रसुले। यो चाहिँ हाम्रो मतिनामा न्यू एराइभल्स। अहिले मैले लगाएको छु divine Devi.
Hi guys, good morning. मलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो नाम चाहिँ लक्ष्मी श्रेष्ठ, म चाहिँ पोखराबाट हो। म चाहिँ डेली भ्लग बनाउने गर्छु, plus I do have a business, दुईवटा बिजनेस, जुन चाहिँ हो क्लोदिङको मतिना क्लोथ स्टुडियो, अनि अर्को चाहिँ हो मतिना ब्युटी सलोन। हल्का लाइक डिस्क्राइब गरेको यो भिडियो हेर्नुभन्दा अगाडि अब म चाहिँ अब भनेपछि content creator plus business owner। अहिले चाहिँ मलाई बिजनेस स्टार्ट गरेको, म 24मा स्टार्ट गरेको, अहिले म छु 26, बुढी भइसक्यो। अब कसैको बुढी हुन बाँकी छ होइन, मेरो बोयफ्रेन्डको। अनि 26 वर्षको मेरो बिहान मर्निङ रुटिन के हुन्छ त म हजुरलाई देखाउँछु है त। बिहान बिहान कति अँधेरो रोक्ने। ओके, लाइट बालेँ मैले। सो म चाहिँ यहाँ बनाउँदैछु। नम्बर वान आइटम is यो बोडी हो कि सिबी हो कि सधैँ बिर्सिन्छु म। तरकारी। कमेन्टमा भन्नुहुन्छ तरकारी होइन कि तरकारी हो भनेर, ल तरकारी भनिदिएँ लु। यहाँ चाहिँ भात छ, यहाँ दाल छ, दाल दाल दाल। I will show you something। यो चाहिँ कोदोको पास्ता हो कि होइन, मैले अजाजीको लागि स्पेसल लिएर आएको थिएँ, यो कताबाट लिएर आएको थिएँ। अनि अजाजीले चाहिँ यो पकाएर खुवाउने मौका मिलेको थिएन, किनभने बिहान अब खानसाना बनाएर हामी त मतिना जान्छौँ नि त, अनि डाइरेक्ट बेलुका आउँछौँ कि, अनि दिउँसो या फिर बेलुका बनाएर खाना दिने भनेको एक दिन टाइमै नपाएर, त्यही भएर यो पनि अहिले बिहान बनाइदिँदैछु। सो that दिउँसोको खाजा हुन्छ अजाजीलाई। अब पहिला हामी नारेश्वर बस्दाखेरि पो फुत्त अब त्यहाँ पसल नारेश्वरमा हुन्थ्यो, घर नारेश्वरमा थियो नि त, अनि फुत्त एक मिनटमा आयो घरमा छिटो छिटो स्न्याक्स बनाएर अनि फर्किहाल्थ्यौँ पसल। तर अहिले त्यस्तो छैन, अहिले चिसापानीबाट उता पर्स्याङ आउन जान गऱ्यो भने त ल हामीलाई त लाग्छ 40 मिनट्स कति क्या, स्टिल अहिलेसम्म युज टु भएको छैन नि त। अनि त्यही भएर चाहिँ अहिले यहाँ बनाइदिँदैछु होइन। यो चाहिँ मैले अन्डा पास्ता बनाउनु लगाएको, अन्डा र गोलभेडा यसरी हालेको छु, यस्तो मिठो देखिरहेको छ। प्लस पास्तालाई चाहिँ यसरी यहाँ बोइल गरिसकेँ। कोदोको पास्ता त यस्तो हुने रहेछ, हेर्नु न साथीहरू, म त फर्स्ट टाइम बनाउनु लाग्यो, फर्स्ट टाइम खाना पनि लाग्यो, अजाजीलाई खुवाउनु लाग्यो। धेरैजनाले भन्नुहुन्छ हजुरले कसरी लाइफ, कसरी बिजनेस, कसरी अजाजीलाई म्यानेज गर्नुहुन्छ भनेर, तर it's all about टाइमको म्यानेजमेन्ट। सो म्यानेज गर्नै पर्छ साथीहरू होइन, म्यानेज नगरिकन त कसरी हुन्छ त, त्यही भएर म्यानेज गर्नै पर्छ। लामो सास फेरेर पकाउँदैछु म। यही हो मेरो a day in my morning, a day in my life त डेली त्यही नै हो। कहिले के प्रब्लम हुन्छ, कहिले के प्रब्लम हुन्छ। हिजो म डेन्टल गएँ, यहाँ मेरो 2500, 2800, 2800 कति खर्च भयो दाँत भरेको के यताको। सो यस्तै हो, this is life, you have to live, you have to work hard for yourself होइन। कसैले त्यो आएर तिमीलाई बचाउँछ भनेर चाहिँ म कहिले पनि त्यस्तो सोच्दिनँ। म मेरो लागि छु भनेर हजुरले पनि सोच्नुपर्छ कि हजुरको लागि हजुर हुनुहुन्छ, अरू कोही आएर सेभ गर्दैन, चाहिएको बेलामा कोही पनि हुँदैन साथीहरू। This is my life lesson जुन चाहिँ म हजुरलाई सेयर गर्दैछु। ओके गाइज, अब दिउँसोको स्न्याक्स पनि अब बनाउँदैछु, सो that दिउँसो अजाले तताएर अनि खुवाउनुहुन्छ। Yeah, that's it. Guys, यो कोदोको पास्ता रेडी भइसक्यो, लुक एट this. अनि मैले यहाँ ट्राई गरेर चाहिँ भिडियो बनाउँदै थिएँ कि युट्युबमा नि बनाऊँ न। म आजकल चाहिँ अब फेसबुक अनि टिकटकतिर एक्टिभ छु नि त। टिकटकबाट त पेमेन्ट हुन्न, तर फेसबुक मेरो मोनिटाइज भएको छ। त्यो भएर मलाई फेसबुकमा फलो गर्नुभएको छैन भने गर्नु होला। इन्स्टा युट्युबमा नआएको पोस्टहरू फेसबुकमा आउँछ है मेरो। सो गुड, मिठो भयो। मनपर्छ हजुरलाई। नाइस। मिलेट पास्ता, कोदोको पास्ता। अनि अस्ति हामी थाइल्यान्ड गएको चाहिँ खास मेन सामान हाल्न प्लस घुम्नलाई हो नि त होइन। अनि हामी त लगभग 4 दिन जति चाहिँ सामान हाल्ने कामै गऱ्यो होला क्या। अनि हाम्रो सामान चाहिँ बाई एयर हामीले गरेको हो। अनि त्यहाँ पनि थाइल्यान्डमा पनि केजीको पे गर्नुपर्छ। लगभग हाम्रो त्यस्तै 80 केजी मात्रै भएको थियो। अहिले योपालि चाहिँ फर्स्ट टाइम आफै गएर त्यसरी हालेको नि त होइन। अनि एक्साइटेड, नर्भस पनि छु होइन यो नयाँ बिगिनिङ्सको लागि। अनि सामान खास आउनुपर्ने हो आज, तर आज नि आउँदैन I think.
नेपाल आयो, लाइक थाइल्यान्ड टु काठमाडौँ चाहिँ बाई एयर आयो। त्यसपछि चाहिँ भन्सारमा जान्छ सामान, अनि भन्सारको पैसा तिर्नुपर्ने हुन्छ, क्लियर गर्नुपर्छ। अनि मेबी I can't say like कति पऱ्यो भनेर, तर एकदमै एक्सपेन्सिभ भएर रहेछ अहिलेको भन्सार। केजीको मलाई 15-16को हाराहारीमा पऱ्यो। That means अब आफै सोच्नु कि 80 केजी, ओ my God, सोचेर पनि टाउको दुख्छ। तर पनि गर्नै पऱ्यो नि त, आफ्नो मतिनाको कस्टमर्सहरूलाई चाहिँ आफ्नो मात्रै प्रडक्ट्स राम्रो राम्रो दिउँ भनेर चाहिँ यो फर्स्ट स्टेप उचालेको हो। धेरैजना बिजनेस ओनर्सहरूले चाहिँ यस्तै गर्नुहुन्छ, लाइक बाहिरबाट सामान लिएर आएर, त्यही भएर कस्टिङ धेरै पर्दो रहेछ क्या। म पनि अब बिस्तारै बिस्तारै लर्न गर्दैछु नि त, अनि त्यही भएर मलाई पनि आइडिया हुँदैछ कि कस्तो एक्सपेन्सिभमा मान्छेहरूले किन बेच। मैले मेरो मतिनामा कुनै पनि एक्सपेन्सिभ बेच्दिनँ एकदमै साह्रै क्या, सबै रिजनेबल मार्जिनमै राख्छु कि होइन। अनि अरूको त्यो देखेर चाहिँ ओ कस्तो महँगोमा बेच्नु त्यो मैले बल्ल आइडिया भयो कि किन मान्छेहरूले त्यस्तो महँगोमा बेच्नुहुँदो रहेछ भनेर। किनभने कुरियर चार्ज बाहिर पनि कुरियर चार्ज दिनु पऱ्यो, अनि यहाँ नेपाल आएर नि भन्सारको कुरियर चार्ज दिनुपर्छ नि त, भन्सारको चार्ज। अनि it's so expensive, oh my god. बाहिर पनि कुरियर चार्ज दिएर आएर पनि यहाँ पनि कुरियर चार्ज दिनुपर्छ। अनि 1.5 लाख जति त चार्ज, 1.5 लाखभन्दा पनि बढी त चार्जमै गएको मेरो सामान हो झन्। अब अनि काठमाडौँबाट चाहिँ, काठमाडौँ टु पोखरा चाहिँ अब त्यहाँ भन्सार क्लियर भएपछि चाहिँ, अब मैले पैसा हालिसकेँ, भन्सार क्लियर भएपछि चाहिँ उनीहरूले के भन्छ ट्रान्सपोर्टमा पठाइदिन्छ। सो हिजो पठाइदिनु भयो भन्नु थियो, आज कि त भोलिमा आउँछ होला। फेरि अहिले टाढाकै ट्रान्सपोर्ट रहेछ। सो एक्साइटेड होइन, त्यो कपडाहरूको सबैको सुट गर्नुपर्छ। सो हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने we are looking for models, अब न्यू फेस राखौँ भनेर के। अनि पेड हो अभियसली, पेड वर्क हाम्रो मतिनाको लागि। प्लस हाम्रो अर्को न्यू, हजुरलाई थाहा छैन भने I have lunch अर्को न्यू हाम्रो बिजनेस बेब्स बाई मतिना, जुनमा चाहिँ आउँछ बिकिनीहरू, स्विम सुट अनि नाइट वेयरहरू, लाउन्ज वेयरहरू आउँछ। So stay tuned for that. त्यहाँ चाहिँ एक्सक्लुजिभहरू आउँछ, प्लस स्टिल लर्निङ हो। सो फर्स्टको लन्च हामीले अब सामान आएपछि सुट गरेपछि बल्ल गर्ने हो। So I also need like bikini model, मतलब बिकिनी सुटहरू गर्नको लागि, बिकिनी प्लस स्विमवेयरहरू सुट गर्नको लागि मोडल। अनि या हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने you can message me, personal message गर्दा पनि हुन्छ ओर मतिनामा मेसेज गर्दा पनि हुन्छ। पेड हो अभियसली है, अनपेड त्यस्तोहरू केही पनि गर्दैन हामीले, पेड वर्क हो। सो अब हजुर यो फिल्डमा नयाँ हुनुहुन्छ, प्लस हजुरहरूलाई गर्नु मन छ भने हामी पनि फेरि अलिकति के भन्छ त्यो न्यू फेसको खोजीमा छौँ कि। So yeah, we can work together. Guys, अब रसुलाई उठाउँछु। रसु अहिलेसम्म उठेको छैन। अहिले कति बजेको छ भन्दाखेरि 9, 9:30 बज्न लागिसक्यो। रसु उठेको छैन, उठ्ने नामो निशान छैन। म चाहिँ पुरा 8 बजी उठेँ होइन। कहिलेकाहीँ रसु छिटो उठ्छ, कहिलेकाहीँ उठ्दैन क्या। राति कति बजी सुत्यो थाहा छैन। म त हिजो छिटो सुतेको because मलाई छिटो उठ्न थियो, मलाई छिटो उठेर पकाउनु थियो। अनि मेन भनेको अझ चाहिँ स्न्याक्स पनि बनाइदिनु थियो आज, नत्र भ्याउँदैन भने क्या। या मैले अगाडिको जुन क्लिप राखेँ नि 2 मिनट बोलेको, त्यो अगाडिको खास चाहिँ टिकटकबाट बनाएको वाला क्लिप हो। त्यो मैले फेसबुकमा त्यो डे मर्निङ इन my लाइफवाला राख्ने भनेर त्यही जोडिदिएको छु है। हात मोटो छ, त्यही भएर हाफ लाउन सक्दिनँ, तर पनि हाफ लाउँछ है घरमा चाहिँ मलाई, प्लस बाहिर चाहिँ लाउँछ है, थाइल्यान्ड नेपाल कता जता बाहिर गए पनि मैले डढ्यो। Oh my God. Thank God. Oh my God, म त तरकारी डढ्यो भनेर बर्बाद हुन्छ है तरकारी। ले मोटो देख्यो, तरकारी डढ्यो। कट गर्दिनँ नि फेरि यो क्लिपमा रियल रियाक्सन कि आफ्नो हात यसरी गर्दाखेरि यस्तो मोटो देख्छ, यसरी बस्दाखेरि चाहिँ खासै देख्दैन है। My God, धन त म तर्सेको है तरकारी डढेर। पास्ता पनि रेडी भइसक्यो अब त। कस्तो मिठो भएको है। अजाजीलाई पुग्ने मात्रै पास्ता बनाइदिएको, हामीलाई त बनाइनँ। ठिकै छ, हामीले त जतिखेर खाइदिउँ भयो बनाएर है, तर अजाजी हो नि त स्पेसल। यसले ढाक्छ त, म यसरी ढाकिदिन्छु म त। दाल पनि तताउनु अब। गाइज, म चाहिँ यहाँ बनाउँदैछु यो ब्रेड टोस्ट। यो चाहिँ सानो अजाजीले बनाएर खुवाउनुहुन्थ्यो कि हामीलाई। अनि
डाइरेक्ट भात खाँदाखेरि चाहिँ दिउँसो छिटो भोक लाउनु लाग्यो। अनि छिटो भोक लागेपछि चाहिँ उता कता त्यहाँ मतिनामा गएपछि कताबाट के खाने हुन्छ नि त, त्यो भएर चाहिँ मैले सोचेँ कि खाजा खाने बिहान अलिकति अलि बेरसम्म अगाउने, अनि त्यसपछि खाना चाहिँ बरु 12-1 बजी पहिला जसरी गर्ने के है, नत्र के खाने के खाने, के खाने हुने क्या। त्यो भएर मैले सोचेँ आजबाट खाना बरु टिफिनमा लैजान्छु, टिफिन फेरि उतै फ्ल्याटमा छोड्ने भए हामीले ल्याएन, म अर्को एउटा के हो बट्टा त त्यसमा लैजान्छु बरु खाना सोचिसकेँ मैले। नत्र त है, नत्र यहाँबाट 10 बजी खाना खाएर गयो अनि 11 12 नबज्दै मलाई त भोक लाग्ने कि लु। अनि फेरि अनहेल्दी कति खानु है, तल भेनाको चटपटको त सबै खानेकुरा मिठो छ, तर अलि अनहेल्दी चाहिँ कति खानु त नि भनेर क्या। अनि सो त्यही भएर आजबाट मैले निर्णय लिएँ कि एकदमै एउटा अन्डा वेस्ट गएन। घरको कुखुराले पारेको अन्डा हो साथीहरू, क्यारेट क्यारेट छ। लु यो अब यहाँ राखिदिन्छु। रसुल चाहिँ खाँदै गुड मर्निङ रसु। रसु भर्खरै उठ्यो कुम्भकर्ण। ए मैले रसुलाई कफी पनि बनाएर दिएँ, खाजा पनि खाँदैछौँ होइन। ब्रेड अन्डा कफी। टाइम कति भयो? 9:30 होइन, अब 10 बजीतिर हामी जानुपर्ने हुन्छ काममा। गाइज हामी चाहिँ फ्ल्याट जाँदैछौँ। फ्ल्याट जाने रास्ता सबै हरियाली छ क्या। ल अब फ्ल्याट गएर लुगासुगा चेन्ज गर्नुपर्छ होइन, अनि हल्का रेडी सेडी हुन्छु म, because आजकल म हल्का रेडी भएर मतिना जान्छु नि त। अनि कहिले कति कहिले सामान आउँछ कि त, आजै सामान आउँछ कि, यसो सामान आइस त बोलेर भिडियो बनाउनु पऱ्यो।
आज त आउँदैन होला।
म त लास्ट एक्साइटेड छु यार।
आज त आउँदैन होला नि।
आज आउँदैन होला, तर जे भए पनि किनभने उनीहरूले सामान आए, म त पोखरामा सामान आए पनि ल्याइदिन्न कि, त्यो भएर यहीँ यस्तो छ बाटो। लुक एट this.
आफै हामी आफैले भन्नुपर्छ होला नि।
होइन, उनीहरूको काम भन्छ के अरे लाइक एक्ज्याक्ट त्यो लोकेसनमा छोडिदिने हो, अनि उनीहरूले पेमेन्ट लिने हो क्या। ओके गाइज, अब फ्ल्याट गएर भेटौँला। यही भ्यू हेर्नु, भ्यू। अहिले हामी हाइटतिर बस्छौँ नि त, सो हाई गाइज, हामी चाहिँ यहाँ फ्ल्याटमा आएको थियौँ, हल्का क्लिनिङहरू गऱ्यौँ। अनि हेर्नु न यो, this is my favourite background, यो मेरो फ्ल्याटको है, लक्ष्मी एन्ड ध्रुव लेखेको छ नि त यहाँ। अनि सो हाम्रोमा चाहिँ न्यू लिपस्टिकहरू आएको छ है, टिकटक इन्स्टामा हेर्नुभएको छैन भने हेर्नु होला। यो जिसोको दिस यस्तो क्युट छ नि त, यो सेप मलाई चाहिँ एकदमै मन परेको। सो यहाँ यसको चाहिँ मैले सुट गर्दै थिएँ। Plus my lips, I love लिपस्टिकहरू, हजुरलाई थाहा नै छ। सो यो पनि हाम्रो न्यू एराइभल्सहरू हो। म उता मतिनामा गएर देखाउँछु लाइक कुन कुन प्रिन्टको आएको छ भनेर। यस्तो राम्रो राम्रो प्रिन्ट हामीले निकालेको छौँ। प्लस एउटा एउटा दुइटा रसुको त्यो खतरा खतरा के सेयिङ्सहरू छ कि, जस्तै बिचारी त्यस्तो यस्तो छ, त्यो चाहिँ म देखाउँछु, हजुरले देखेपछि बल्ल बुझ्नुहुन्छ। अनि त्यही हो, यहाँ मैले भनिरहेको थिएँ है फ्ल्याटको यो हाम्रो यहाँ घरको चाहिँ रुम टुर होम टुरहरू गर्नु भनेर धेरैजनाले भन्नुभएको छ। त्यो गर्छु गर्छु भनेको यहाँ सामान एकदमै मिलाउनु पर्ने छ क्या, मतलब खासै सामानहरू छैन, अनि यत्तिकै खाली खाली जस्तो नि कसरी गर्नु होइन, त्यही भएर चाहिँ अलिक नगरेको। सुन ट्रान्सफर्मेसन गर्छु म, नो प्रब्लम है। प्लस यो मेरो नेल्स हेर्नु अलिकति लामो बढेको छ नि त, तर पनि म यो नेल्स राख्नेवाला छु I think 1 मन्थसम्म, सो that मेरो रियल नेल्स अलिकति लामो होस्। मलाई रियल नेल्स चाहिँ लामो गर्न मन छ। सो यो चाहिँ ह्याक हो हाम्रो। अनि आज पनि सामान I don't think कि आज आउँछ होला सामान, सो भोलि आउँछ सामान। अनि डेली लाइफमा यही हो कि हामीले गर्ने भनेको, खाना खाएर बसेको छौँ, भाँडासाँडा माझे खाना खाएर अब त्यो टिफिन लिएर जानुपर्छ, सो that भोलि पनि खाना ल्याउनु पाऊँ होइन। टिफिनमा खाना खायौँ, मिठो भयो, बुलडगको सससँग खाना खाएको दामी, किनभने तरकारी खाएको छ, त्यस्तो मासु सासु केही पनि थिएन नि त। रसुल थोरै खायो, मैले चाहिँ धेरै खाएँ। एउटा दुइटा लुगाहरू धुन थियो यहाँको, मैले लुगा पनि धोएँ। अब चाहिँ हामी मतिना जान्छौँ। यस, के गर्नु अरू त के भन्नु साथीहरू, मतिनामा न्यू एराइभल्स देखाउँछु है म। Let's go. मैले चाहिँ खास हाफ प्यान्ट लगाएको थिएँ योसँग, तर मलाई चेन्ज गरेँ, मैले प्यान्टै लाउँछु सोचेँ। हाफ प्यान्ट खासै कम्फर्टेबल पनि फिल हुँदैन, छोटो भनेको छोटो छोटो मिठो। ब्राउन लिप लाइनरसँग त ब्याडी देखिन्छु म, ब्याडी, तर म हो स्याडी। I can't be baddie guys, I can't, I can't.
ल अब जाऊँ है, let's go. This is my outfit. पेट मोटाएको, भर्खर भात खाएको नि त। So yeah, make it spicy, you guys, spicy. यो चाहिँ अरू कलरमा नि एभाइलेबल छ, मतिनामा मेसेज गर्न सक्नुहुन्छ। ओ, मेरो डल त त्यहाँ माथि। ए, we need to fix our पेट घटाएको है, सुन्नुभयो? ल्यापटप फिक्स गर्न छ, यो मेरो बिग्रेको, यसको I think battery के डाउन भयो है। यसरी गर्दा त चार्ज भइरहेको छ, तर त यो चाहिँ हामीले फिक्स गर्नुपर्छ। त्यही भएर यो हामीले लैजान्छौँ यसको बक्सा खोजेर, because ल्यापटपमा चाहिँ I have to work. उता मतिनामा चाहिँ कम्प्युटर छ न त, तर ल्यापटपको यो निड भएछ हामीलाई। सो यही ल्यापटप बनाउँछु होइन, के खर्च लाग्छ, कति खर्च लाग्छ, let's see. फर्स्टमा चाहिँ यो देखाउनु जान्छ मलाई, कता कता देखाउनु जाने, म कल गर्छु एउटा एउटा पसलमा, त्यहाँ हुन्छ कि हुँदैन भनेर। सो या, अब अहिले पछि म अपडेट गराउँछु के के गर्छु म भनेर। Bye, see you guys. हाम्रो काम सक्यो, अब हामी जान लागेको हो फर्केर। दुईवटा ठाउँमा हामीले काम सकाइसक्यौँ, अब चाहिँ हामी मतिना जान्छौँ। यहाँ प्रिन्टमा पनि आएको थियौँ क्या, तर यहाँको दाइ नहुनुहुँदो रहेछ, त्यो भएर अब हामी जान्छौँ यही। Let's go. हेर्नु, आजकल हाम्रो पोखरामा यस्तो भयो, सबै जो जसले लाइन बाहिरबाट पार्किङ गर्नुहुन्छ सबैको स्कुटर जान्छ। Thank God, हामी चाहिँ अब असल नागरिक पऱ्यौँ र हामीले बाटोभन्दा अलि अरू ठाउँमा पार्क गर्ने सबै यसरी।
यहाँ हेर्नु न, सबै नगरपालिकाकोहरू, ट्राफिक पुलिसहरू चेक।
त निकै लु, अब केही न केही होला जस्तो छ हाम्रो देशमा, ठिक छ।
तर यस्तो हुनु ठिकै हो, रुल्सको अगेन्स्टमा पार्किङ गर्नु।
ठिकै हो तर जताततै हुनुहुन्छ कि मामाहरू, ट्राफिकहरू है। ओहो, त्यो भएर आज पार्किङ गर्न नि यस्तो हामी बल्ल तल्ल पार्किङ गऱ्यौँ, तर पार्किङ गर्ने व्यवस्था चाहिँ मिलाउनु पऱ्यो क्या अब यस्तै छ।
त्यो पनि हुनु पऱ्यो। यति धेरै मल छ महेन्द्र पुलमा, यति धेरै सपिङ मल्सहरू छ, अनि मलको
मलहरू छ, मलको पार्किङ छैन होइन, जस्तै फर इक्जाम्पल डुवा कम्प्लेक्सको पार्किङ छैन,
पार्किङ भए पनि ढोका खोलिदिन्छ क्या।
पार्किङ भयो भने ढोका खोल्दिनँ। अब यस्तै यस्तै भएर हो, तर ठिकै छ। अब बिस्तारै हाम्रो देश नेपाल प्रगतितर्फ लाग्दैछ। ओके, अब चाहिँ हामी जानु लाग्यो। गाइज, हाम्रो न्यू एराइभल्सको टीहरू हेर्नुहोस्। The fuck, kiss me it's my birthday, बर्थडेको दिनमा लाउनु। अलि अस्ति नै आएको भए म मेरो बर्थडेमा लाउँथेँ। अनि यो चाहिँ यसको मिनिङ त हजुरलाई थाहा नै छ होला, कलेसी औरत। यो खतरा, small boobs big heart, big heart, spicy. यो मैले लगाएको होला। खतरा, यो येल्लोवाला देखाउँछु म, खतरा खायो बिचारी। ओके, अहिले एकदमै पोखराको न्युज अबे लाइटिङ परेको रिपोर्टिङ गर्दैछु कि एकदमै रेनफल भइरहेको छ, ऊ गड्याङ गुडुङ सुन्नेको छ होइन, तर मैले माइक लगाएको छु, त्यही भएर हजुरले ब्याकग्राउन्ड सुन्नु भएन होला। अहिले मैले लगाएको छु Divine Devi. Who is Divine Devi? यो हाम्रो न्यू एराइभल्सहरू अर्डर गर्नु होला, सुपर रिजनेबल प्राइसमा राखेको छौँ हामीले अहिले। यो हाम्रो मतिनाको प्रिन्टिङ टी सर्टहरू, यहाँ मतिना लेखेको छ, लुक एट this, मतिनाको ब्रान्डिङ गरेर आएको गार्मेन्ट्सबाट, अनि यो प्रिन्ट गरेको। सो या, यो भ्लग एकदमै सर्ट एन्ड स्विट भयो, जस्ट एकदमै सर्ट एन्ड स्विट भयो, केही पनि गरिनँ। जस्ट मलाई अब रेगुलर अब लाइक धेरै ग्याप लिनु मन छैन युट्युबमा, सो मैले हालेको। रसुको पछाडि यहाँ टिकटक हुँदैछ, स्मल बुब्स बिग हार्ट लेखेको टी सर्ट लगाएको छ रसुले। यो चाहिँ हाम्रो मतिनामा न्यू एराइभल छ, अर्डर गर्न सक्नुहुन्छ। म त हिजो पुरा पानीमा भिजेर रिल्स बनाएको थिएँ। म हिजो डेन्टल गएको आफ्टर 3-4 मन्थ्स। मेरो यताको के भन्छ खाल्टो भएको थियो, अनि त्यो भर्न गएको। सो अहिलेको मेरो लाइफ अपडेट यही नै भएको छ। थाइल्यान्डबाट आएपछि यताउति काममा बिजी भइरहेको छौँ, प्लस अब मोडल पनि खोज्दैछु, एउटा बहिनी भेटाएको छु, उसँग मिटिङ गर्न छ। अझै मोडल चाहिएछ, हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मेसेज गर्न सक्नुहुन्छ मोडल्सको लागि होइन, सुटको लागि। अनि अरू अपडेट त केही पनि छैन, जस्ट आज अब एकछिन बाहिर जाने प्लान गरेको थियौँ। यो भ्लग आजको आज आउँछ, आज फ्राइडे हो। आहा, फ्राइडेको फ्राइडे आउँछ साथीहरू यो भ्लग। एकछिनमा कतै बाहिर जाने प्लान भएको थियो, तर पानी पर्यो। Let's see अब के हुन्छ, पानी बिसाइसी भाग्छौँ हामी त। Bye bye guys, thank you for watching, see you in my next vlog. Bye. भोलि जुन चाहिँ